सुनसरी जिल्लाको कप्तानगञ्जमा भएको गोलीकाण्डमा संलग्न 4 जना आज पक्राउ परेका छन्। अझै 2 जना भने फरारै रहेका छन्। सुनसरी जिल्लाको कप्तानगञ्जमा जुन गोलीकाण्ड भएको थियो र जातीय द्वन्द्व र जातीय दङ्गा जुन भएको थियो हिन्दू मुस्लिम बीचको, त्यहाँनिर प्रहरीले गोली फायर गरेको भने तापनि स्थानीय बासिन्दाहरूले प्रहरीले गोली नचलाएको र त्यहाँ रातिको समयमा अन्य व्यक्तिहरूले गोली चलाएको भनेर त्यहाँ स्थानीयहरूले बताइरहेका थिए र त्यही विषयमा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको थियो र त्यसको प्रतिफल स्वरूप नेपाल प्रहरीले आज ठुलो सफलता मिलेको छ। कप्तानगञ्ज गोलीकाण्डका 4 जना अभियुक्तहरू आज पक्राउ परेका छन् र उनीहरूको संलग्नता हुन सक्ने भनेर 4 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको हो र जातीय दङ्गा फैलाउने, हिन्दू मुस्लिम बीच द्वन्द्व चर्काउने र विभिन्न किसिमका आपराधिक घटनामा संलग्न भएका र त्यहाँनिर हिन्दू मुस्लिम बीचको तनाव बढाउने र हिन्दू मुस्लिमलाई त्यहाँनिर जाति जातिलाई जुदाउने र धर्म र जातको नाममा दङ्गा फसाद गर्ने र हिन्दूमाथि गोली बर्साएको अभियोगमा त्यहाँनिर 4 जना नेपाल प्रहरीले पक्राउ गरेको छ र 4 जना पक्राउ परेकोहरू सुनसरीको कप्तानगञ्ज गोलीकाण्डमा संलग्न हुन सक्ने भनेर आशंका प्रहरीले गरेको छ र अझै पनि 2-3 जना भने फरारै रहेका छन् र पक्राउ पर्नेहरूको नाम यस प्रकार छ। हरिश मियाका कान्छा छोरा कादिर मिया, ताहिर मियाका भाइ तथा जाहिर मियाका छोरा सद्दाम मिया, अनिल मियाको कान्छो छोरो नाम नखुलेको एकजना भनेर यसरी उनीहरूको नामसहित नेपाल प्रहरीले पक्राउ गरेको छ र उनीहरूको अनुसन्धान भइरहेको छ। र यता चौतर्फी रूपमा नेपालका हिन्दू धर्मावलम्बीहरू र जुन नेपालमा 81% हिन्दूहरू बसोबास रहेको नेपाल हो र नेपालका हिन्दूहरूले भनिरहेका छन् कि नेपालमा किन मुस्लिम आयोग नेपाल सरकारले बनायो अथवा मुस्लिम आयोग किन नेपाल सरकारले दर्ता गरायो भनेर अहिले चौतर्फी रूपमा मुस्लिम आयोगको अहिले विरोध भइरहेको छ। अहिले क्रिस्चियन आयोग छैन, हिन्दू आयोग छैन, बौद्धिक आयोग छैन र अल्पसंख्यक जातिहरूको आयोग छैन, तर मुस्लिम आयोग नै किन यो सरकारले दर्ता गरायो र मुस्लिम आयोग किन हुनु पर्यो भनेर अहिले चौतर्फी रूपमा मुस्लिम आयोगको विरोध भइरहेको छ र धर्मनिरपेक्ष मुलुकमा मुस्लिम आयोग किन भनेर पनि हिन्दूहरूले प्रश्न गरिरहेका छन्। अन्य धर्महरूको अन्य जातिहरूको आयोग छैन तर मुस्लिम आयोग किन यसरी नेपाल सरकारले दर्ता गरायो भन्ने विषय पनि धेरै षड्यन्त्र र गम्भीर विषय भएको भनेर नेपाली जनताहरूले भनेका छन्। र अहिले मुस्लिम आयोग भनेको जावलाखेल ललितपुरमा रहेको छ। काठमाडौँको जावलाखेल ललितपुरमा मुस्लिम आयोग भनेर नेपाल सरकारले दर्ता गरेको छ र माथि नेपाल सरकारको लोगो सहितको त्यहाँनिर अफिस रहेको छ। र यो हेर्दाखेरि मुस्लिम आयोगको यो विचार गर्दाखेरि नेपाल धेरै नै तरिकाले विभिन्न किसिमले फन्दामा पर्न सक्छ भन्ने सम्भावना अहिले प्रबल बढेको छ। अरू धर्म र जातिको आयोग छैन तर मुस्लिम आयोग किन नेपालमा आपराधिक गतिविधि गर्न र नेपालमा विभिन्न अराजक र जातीय द्वन्द्व फैलाउन को निम्ति र आतङ्कवादी सङ्गठनलाई मद्दत गर्नुको निम्ति यो आयोग खडा गरिएको हो कि भनेर अहिले हिन्दू धर्मावलम्बीहरूले आशंका गरेका छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई पनि यस विषयमा चासो राखेर यस विषयमा ठुलो आन्दोलन गर्ने पक्षमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि रहेका छन्। यदि कसैको आधारमा अल्पसङ्ख्यकको संरक्षणको नाममा यसरी आयोग बनाइन्छ भने तर मुस्लिमहरूको मात्र किन अरूहरूको पनि हुनुपर्छ भनेर अहिले हिन्दू नेपालीहरूले भनिरहेको अवस्था छ। र जुन सुनसरीको कप्तानगञ्जमा भएको जुन घटना छ त्यो पनि सरकार पक्षबाट गोली हानिएको होइन, प्रहरी पक्षबाट गोली हानिएको होइन, त्यहाँ पनि विभिन्न जातिहरू द्वन्द्व फैलाउन अथवा एक जातिलाई अर्को जातिले समाप्त पार्नको निम्ति त्यहाँनिरका जातिहरूले नै गोली चलाएको भनेर त्यहाँनिरका स्थानीयहरूले बताएका छन्। त्यसकारणले नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा अहिले ती आशंका लागेका व्यक्तिहरू पक्राउ परेका हुन्। र यसरी आयोगहरू खडा गर्दाखेरि विभिन्न जातिहरूलाई मनोबल बढ्छ र मनोबल बढेकै कारणले गर्दाखेरि यो जातिलाई सिध्यायौँ भने हाम्रै राज्य चल्न सक्छ भन्ने सोचले अहिले नेपालमा अराजकतापनाहरू बढिरहेको छ। त्यस कारणले सबै जात जातिलाई सरकारले राज्यले बराबर सम्मान गर्नुपर्छ र यसरी आयोग बनाउँदै संरक्षण गरेर राख्ने होइन, तर नेपालको संविधान र नेपालको कानुन सबै जातिलाई लागू हुन्छ र सबैले बराबर तरिकाले सम्मान तरिकाले लागू हुन्छ र सबैले नेपालको कानुन संविधान मान्नुपर्छ र कानुन विपरीत गर्नेलाई नेपाल सरकारले कारबाही गर्न आवश्यक छ।